नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। अर्थ र बजार सम्बन्धी विविध खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। विकास खर्च बढाउने प्रधानमन्त्रीको निर्देशन पालना भएन। 6 महिनामा 19% मात्रै खर्च। बढ्दो व्यापार घाटाले मुलुकको अर्थतन्त्र प्रभावित। न्यूनीकरणका लागि विलासी वस्तुको आयातलाई नियन्त्रण गर्ने सरकारको तयारी। बैंकको चर्को ब्याजदर विरुद्ध नेपालगञ्जमा व्यवसायीले गरे विरोध। व्यावसायिक क्षेत्रमा 8% ब्याजदर कायम हुनुपर्ने माग। र शेयर बजारमा नेप्से परिसूचक घट्यो, कारोबार रकममा पनि गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधिहरू अबको प्रस्तुतिमा।
बैंक तथा वित्तीय क्षेत्रले लगाएको चर्को ब्याजदरको विरुद्ध नेपालगञ्ज उद्योग वाणिज्य संघ आबद्ध विभिन्न वस्तुगत संघले विरोध जनाएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य संघले चर्को ब्याज नियन्त्रण गराउन प्रधानमन्त्री र अर्थमन्त्रीलाई ध्यानाकर्षण गर्न दुई सूत्रीय माग सहित जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र बुझाएको हो। उत्पादनमूलक उद्योगीहरूलाई प्रवाह भएको ऋणमा प्रकृति हेरी अधिकतम 7% सम्म र व्यावसायिक क्षेत्रमा 8%मा नबढाई ब्याजदर कायम हुनुपर्ने र ब्याङ्कले प्रवाह गर्ने कर्जामा कम्तीमा 50% उत्पादनमूलक उद्योगहरूमा सरल तरिकाले लगानी गर्ने व्यवस्था गरिनुपर्ने माग राखिएको छ। नेपाल सरकार, अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक मार्फत बैंक तथा वित्तीय क्षेत्रहरूलाई चर्को ब्याजदर नियन्त्रण गराउन सरकार समक्ष जोरदार माग गरिएको नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले जानकारी दिए। उनले कतैबाट पनि आफ्ना मागहरूको सुनवाई नभए कडा आन्दोलनमा उत्रने चेतावनी समेत दिए। नेपाल राष्ट्र बैंकले मंगलबार 15 अर्ब रुपैयाँ तरलता बजारमा प्रवाह गर्ने भएको छ। राष्ट्र बैंकले रिपो मार्फत 15 अर्ब बैंक तथा वित्तीय संस्थाहरूलाई उपलब्ध गराउन लागेको हो। अहिले बजारमा 38 अर्ब रुपैयाँ अधिक तरलता छ, तैपनि बैंकहरू बीच सापट्टि कारोबार उच्च दरले वृद्धि भएको छ। त्यसैले 15 अर्ब रुपैयाँ बजारलाई छाडेर जाँच्न खोजेको राष्ट्र बैंकले जनाएको छ। बजारमा वाणिज्य बैंकहरू बीच मात्रै 9 अर्ब 90 करोड रुपैयाँको अन्तर बैंक कारोबार भएको छ। कर्जा पुँजी निक्षेप अनुपात सीसीडी रेसियोमा समेत गणना गर्न पाइने भएकाले एक साता अवधिको सापट्टि दर 5.84% कायम भएको छ। विकास बैंक र फाइनान्स कम्पनीहरूको सापट्टि पनि 66 करोड 50 लाख रुपैयाँको यसको दर 5.4% छ। अन्तर बैंक सापट्टि 5% हाराहारीमा ल्याउनका लागि तरलता प्रवाह गर्नु परेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरूले मंगलबार रिपोका लागि 5% भन्दा माथि ब्याज कबुल गरे मात्र पैसा पाउनेछन्। दुग्ध व्यवसायीहरूले लगानी गरे अनुसार आम्दानी र बजारीकरण नहुनु साथै दुग्ध व्यवसायलाई संरक्षण गर्ने नीति नियम नभएका कारण किसानहरूले सडकमै दुध पोख्नु परेको गुनासो गरेका छन्। सुनसरीको इटाहरीमा डेरी उद्योग संघको 10औं वार्षिक साधारण सभामा दुग्ध व्यवसायीहरूले लागत अनुसार किसानहरूले दुधको मूल्य पाउन नसकेको तथा नीतिगत समस्याका कारण सडकमै दुध पोख्नु परिरहेको गुनासो गरेका हुन्। यता कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले प्रदेश नम्बर 1लाई निर्यात गर्ने गरी नभए पनि आयात नगर्ने गरी निजी तथा सहकारीहरूसँग समन्वय गरेर अघि बढ्ने बताए। उनले आगामी वर्षदेखि दुग्ध उत्पादनदेखि बजारीकरणसम्मका लागि सहज बनाउन नीति नियम बनाउन सरकारवालाहरूसँग समन्वय गरिने समेत जानकारी दिए। डेरी उद्योग संघको तथ्याङ्क अनुसार प्रदेश नम्बर 1मा दैनिक 25 देखि 30 हजार लिटर दुध उत्पादन हुने गरेको छ।
कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले इजाजत खारेज गरेका व्यवसायीलाई अदालतको आदेशको कारण हटाउन नसकिएको बताएको छ। सोमबार भएको सार्वजनिक सुनवाई कार्यक्रममा समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले 57 जना व्यवसायी मध्ये 27 जनालाई नहटाउन अदालतको आदेश भएकोले निर्णय कार्यान्वयन गर्न समस्या परेको बताए। उनले अन्य 30 जनालाई भने तत्काल हटाउने तयारी भइरहेको जानकारी पनि दिए।
अर्को हामीले सूचना जारी गरेका छौँ उहाँहरूलाई चाहिँ ठाउँ छोड्नको लागि उहाँहरूले अटेर गरेर बसिराख्नु भएको छ। अब हामी फेरि एकचोटि प्रयास गर्छौँ, त्यो अटेरी गरिराख्यो भने त्यसमा चाहिँ प्रशासनिक कारवाही समेत गरेर हामीले निकाल्छौँ।
कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालको निर्देशनमा समितिले अवैधानिक ढंगले इजाजत लिइरहेका 57 जना व्यवसायीको इजाजत खारेज गर्ने निर्णय गत भदौ 19 गते र असोज 2 गते गरेको थियो। तर त्यो निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले आदेश दिएपछि समितिलाई सो निर्णय कार्यान्वयन गराउन समस्या भएको हो।
रूपन्देहीका उद्योगी व्यवसायीहरूले ब्याङ्कको ब्याजदर तत्काल नघटे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। ब्याङ्कको ब्याजदर तत्काल नघटे आम उद्योगी व्यवसायीहरू कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी समेत दिएका छन्। रूपन्देही उद्योग सङ्घले पछिल्लो समयमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले अस्वाभाविक रूपमा गैर जिम्मेवार बन्दै ऋणको ब्याजदर बढाएको आरोप लगाएको छ। ब्याजदर बढाउँदा उद्योग तथा आर्थिक क्षेत्रमा पारेको प्रभाव तथा आउन सक्ने जटिलताप्रति गम्भीर बन्न र त्यसको नियमन गर्न सम्बन्धित निकायलाई सङ्घका अध्यक्ष गणेश प्रसाद अधिकारीले ध्यानाकर्षण गराए। ब्याजदरका विषयलाई लिएर सङ्घले नेपाल राष्ट्र ब्याङ्कका गभर्नरलाई ज्ञापन पत्र बुझाएको छ। अब प्रदेश सरकारका मुख्यमन्त्रीलाई पनि समस्या समाधानका लागि अनुरोध गर्दै ज्ञापन पत्र दिने उनीहरूले प्रेस विज्ञप्तिमा उल्लेख गरेका छन्। सोमबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 62,300 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपैयाँले बढेर प्रति तोला 62,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 62,200 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 780 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 53,585 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 53,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 669 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्। नागरिक लघुवित्तले आर्थिक वर्ष 2075-76 को दोस्रो त्रैमाससम्ममा 49,64,000 नोक्सानी बेहोरेको वित्तीय विवरणमा प्रकाशित गरेको छ। गत असोजसम्ममा लघुवित्तको नोक्सानी 22,27,000 रहेको थियो। 90 लाख निक्षेप सङ्कलन गरेको छ भने 8,87,00,000 रुपियाँ कर्जा परिचालन गरेको छ। यस अवधिमा लघुवित्तले 12,26,000 खुद ब्याज आम्दानी गरेको छ। 1 करोड 75 लाख रुपियाँ चुक्ता पुँजी रहेको लघुवित्तमा 70% संस्थापक सेयर स्वामित्व रहेको छ भने 30% सेयर सर्वसाधारणलाई जारी गर्नेछ। चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा कम्पनी 31,56,000 रुपियाँ जगेडा कोष नोक्सानीमा छ। आइएमई जेनरल इन्सुरेन्सले गत पुस 17 गतेदेखि निष्कासन गरेको चुक्ता पुँजीको 80% हकप्रत सेयरमा आवेदन दिने सोमबार अन्तिम दिन रहेको छ। हकप्रत निष्कासन प्रयोजनका लागि इन्सुरेन्सले मङ्सिर 7 गते बुक क्लोज गरेकाले यस हकप्रतमा मङ्सिर 6 गतेसम्म कायम सेयर धनीले मात्र आवेदन गर्न पाउनेछन्। हकप्रतको निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। बीमा समितिले निर्जीवन बीमा कम्पनीहरूलाई तोकेको न्यूनतम चुक्ता पुँजी 1 अर्ब रुपियाँ कायम गर्न कम्पनीले सो हकप्रत निष्कासन गरेको हो। हाल 54 करोड रुपियाँ चुक्ता पुँजी रहेको इन्सुरेन्सको 80% अर्थात् 43 करोड 20 लाख रुपियाँ बराबरको 43,20,000 किता हकप्रत सेयर निष्कासन पश्चात 97 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 2 करोड 61 लाख 30 हजार रुपियाँ खुद नाफा कमाएको इन्सुरेन्सको प्रति सेयर आम्दानी 19 रुपियाँ 36 पैसा रहेको छ। राष्ट्र बैंकले थोक लघुवित्तहरूलाई तोकेको चुक्ता पुँजी पुर्याउन 200% र सोपछि 60% हकप्रत बिक्री गरेको आरएसडीसी लघुवित्तले चालु आर्थिक वर्षको पुस मसान्तसम्म खुद नाफा 121.83% रहेको छ। लघुवित्त कम्पनीले गत पुस मसान्तसम्ममा 1 करोड 28 लाख खुद नाफा गरेकोमा चालु आर्थिक वर्ष यसै अवधिमा 2 करोड 84 लाख रुपियाँ मुनाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको पुसमा लघुवित्तले जगेडा कोषमा 85,14,000 रुपियाँ मात्र रहेकोमा चालु आर्थिक वर्षको यसै अवधिमा 13 करोड 35 लाख रुपियाँ पुगेको छ। लघुवित्तको चुक्ता पुँजी 63 करोड 35 लाख रुपियाँ रहेको छ। लघुवित्तले 1 अर्ब 64 करोड 5 लाख रुपियाँ बैंक तथा वित्तीय संस्थाहरूबाट सापट्टि लिएर 1 अर्ब 91 करोड 6 लाख कर्जा परिचालन गरेको छ। लघुवित्तको प्रतिसेयर आम्दानी 8 रुपियाँ 99 पैसा र प्रतिसेयर नेटवर्थ 121 रुपियाँ 8 पैसा रहेको छ। सरकारले पछिल्लो समय समृद्धि र विकासलाई नारा नै बनाएको छ। प्रधानमन्त्री केपी ओलीले पटक पटक ताकिता गरी विकास खर्च बढाउन मन्त्रालयलाई निर्देशन नै दिएका छन्। तर पछिल्लो 6 महिनामा विकास बजेट करिब 19% मात्रै खर्च भएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा कुल बजेट मध्ये 3 खर्ब 75 अर्ब 82 करोड रुपैयाँ खर्च भएको छ, जसमध्ये चालुतर्फ 2 खर्ब 96 अर्ब 97 करोड अर्थात् 35% खर्च भएको छ। पुँजीगततर्फ 55 अर्ब 52 करोड रुपैयाँ खर्च भएको छ। सरकारले यो आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 88 करोड 82 लाख र चालुगततर्फ 8 खर्ब 45 अर्ब 44 करोड 75 लाख रुपैयाँ विनियोजन गरेको छ। यस अवधिसम्म विकास खर्च भने करिब 19% मात्र भएको छ।
चालु आवकको विकास खर्च, विशेष गरेर पुँजीगत खर्च चाहिँ गत वर्षको भन्दा अहिले प्रगति राम्रो देखिएको छ। गत वर्ष यही अवधिमा करिब 12-13% मात्रै खर्च भएको थियो भने अहिले चाहिँ यो पहिलो 6 महिनामा 18-19% जति खर्च भएको छ।
विगतका वर्ष झैं यस वर्ष पनि छुट्याइएको विकास बजेट खर्च हुन नसक्ने देखिएको छ। अर्थ मन्त्रालयले भने संघीयता कार्यान्वयनको पहिलो वर्ष भएको र तीन तहको सरकार निर्माणको क्रममा रहेका कारण तोकिएको विकास खर्च गर्न नसकिने बताएको छ। साथै प्रदेश कर्मचारी समायोजन, संरचना निर्माण, कानुनी संरचना निर्माणको क्रममा रहेकाले नतिजा आउन केही ढिलो हुने जनाएको छ।
तीन तहका सरकारहरू स्थापित भइरहेका छन्। जस्तो त्यो सरकार भन्नु मतलब त्यहाँ कर्मचारी, त्यहाँ सङ्गठन संरचना, त्यहाँको फन्ड्स फ्लोहरू, त्यहाँको स्ट्रक्चरहरू, त्यहाँको लिगल प्रोभिजनहरू, यो सबै बनाउने काम भइरहेछ अहिले।
नेपालमा पूर्व तयारी बिना ठूला आयोजनालाई बजेटमा समावेश गर्ने प्रवृत्ति छ। आयोजना कार्यान्वयनको सिलसिलामा जग्गा प्राप्तिमा धेरै समय लाग्ने र ठेक्कापट्टा सम्झौता गरी कार्य प्रारम्भ गर्न लामो समय लाग्ने समस्या दोहोरिने कारणले गर्दा पनि पुँजीगत खर्च हुन नसकेको जनाएको छ। साथै यसरी पुँजीगत खर्च हुन नसक्दा विकासको प्रतिफल जनतामा नपुग्ने, रोजगारीको सिर्जना नहुने, पुँजी निर्माण हुन नसक्ने जस्ता असर पर्ने देखिन्छ।
सरकारले व्यापार घाटा न्यूनीकरणका लागि महँगा तथा विलासी वस्तुको आयातलाई नियन्त्रण गर्ने तयारी गरेको छ। बढ्दो व्यापार घाटाले मुलुकको अर्थतन्त्रमा नकारात्मक प्रभाव पार्ने भएकाले सरकारले आयातित वस्तुको नियन्त्रण गर्न लागेको हो।
महँगा तथा विलासीका वस्तुको उच्च आयातका कारण मुलुकको व्यापार घाटा र शोधनान्तर घाटा बढ्दै गएको हो। कहाली लाग्दो व्यापार घाटा र शोधनान्तर स्थिति खर्ब नाग्ने भएपछि दुईवटा छुट्टा छुट्टै समिति गठन गरी सरकारले विलासी वस्तु आयातको अध्ययन सुरु गरेको छ। समितिको अध्ययन प्रतिवेदनका आधारमा सरकारले आयात नियन्त्रणका लागि प्रक्रिया अघि बढाउने तयारी गरेको छ।
त्यो कार्यदलको फाइनल रिपोर्टहरू त आइसकेको छैन। त्यो आएपछि सरकार त्यसलाई राखेर कार्यान्वयनमा अगाडि बढ्छ।
यता अर्थविदहरू भने सरकारले महँगा तथा विलासी वस्तुमा नियन्त्रणले मात्र समस्या समाधान नहुने धारणा व्यक्त गर्छन्। उनीहरूले स्वदेशी उत्पादनमा जोड दिन सरकारलाई सुझाव दिएका छन्।
निकासी बिस्तारो बढाउँदै गरौँला। अहिले मुख्य काम के हो भने पैठारीलाई घटाउने र पैठारीलाई विस्थापित गर्ने किसिमले यहाँ वस्तु तथा सेवाको उत्पादन गर्नुपर्छ।
राष्ट्र बैंकले पनि आयात रोक्न सकिने वस्तु र सेवाबारे अध्ययन गरेर अर्थ मन्त्रालयलाई सुझाव दिइसकेको छ। उसले विदेशबाट आयात हुने महँगा सवारी साधन, भाँडाकुँडा, फलफुल, बेभरेज, विद्युतीय सामग्री, मसला, कस्मेटिक सामान, गहना, खेलौना, रक्सी र सजावट लगायतका सामग्री नियन्त्रण गर्न सुझाव दिएको छ।
करिब 150 वर्षअघि इस्ट इन्डिया कम्पनीले नेपाल भारत सिमानाका झुलाघाटस्थित महाकाली नदीमा बनाएको झोलुङ्गे पुल जीर्ण बन्दै गएपछि बैतडी लगायत सुदूरपश्चिमवासी समस्यामा छन्। झुलाघाटमा पक्की पुल निर्माण नेपालीको मात्रै नभएर सीमावर्ती भारतीय नागरिकको पनि वर्षौंदेखिको चाहना भए पनि अहिलेसम्म यसको कतैबाट सुनवाई भएको छैन।
मध्य पहाडी लोकमार्गको पश्चिम बिन्दु झुलाघाटमा पक्की पुल निर्माणको माग राख्दै उद्योग वाणिज्य संघ बैतडीको नेतृत्वमा विभिन्न सङ्घर्षका कार्यक्रमहरूको घोषणा गरिएको छ। झुलाघाटमा तत्कालीन इस्ट इन्डिया कम्पनीले निर्माण गरेको झुलुङ्गे पुललाई स्तरोन्नति गरी पक्की पुल निर्माणका लागि सरकारलाई दबाब दिइने बताइएको छ। आजभन्दा 26 वर्षअघि 2049 सालमा उद्योग वाणिज्य संघ बैतडीले नेपाल भारत सिमानाका झुलाघाटमा पुल निर्माणका लागि पहल थालेको थियो। नेपाल र भारतका सीमावर्ती 10,000 जनाले हस्ताक्षर सङ्कलन गर्दै तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई ज्ञापन पत्र बुझाएका थिए।
त्यसपछि 14 जना प्रधानमन्त्री 26 पटक फेरबदल भइसके पनि पुल भने अझै बन्न सकेको छैन। त्यही पुल निर्माणको मागलाई लिएर पुनः सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिएको उद्योग वाणिज्य सङ्घको भनाइ छ।
उस समितिले यो देशका सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण सरकारवाला निकायका मन्त्रीज्यूहरूलाई हामीले एउटा ज्ञापन पत्र दिनेछौँ। त्यसपछि हामी झुलाघाट पुल नबनाउनेसम्म हामी विभिन्न चरणका कार्यक्रम घोषणा गर्ने भनेर हामीले छलफल भएको छ।
बैतडी आउने हरेक प्रधानमन्त्रीले पटक पटक पुल निर्माण गर्न प्रतिबद्धता जनाए पनि हालसम्म कुनै प्रगति हुन सकेको छैन। झुलाघाटमा पुल निर्माणपछि दुई देश बीचको व्यापार र पर्यटन क्षेत्रमा उल्लेख्य सुधार आउने स्थानीयहरूको दावी छ।
हाम्रो इन्डिया नजिक पडोसी देश इन्डियाको पर्यटकहरू पनि भित्रिने सम्भावना र हाम्रो नेपालीहरूको हामी इलाज गर्न हरेक कुराको लागि हामी इन्डिया धेरैचोटि जानुपर्ने, हरेक छिटो छरिटोको लागि हामीलाई त्यो पुलले हामीलाई यहाँको जनताहरूलाई धेरै सुविधा हुने त्यसबाट।
बैतडीका विभिन्न धार्मिक गन्तव्यहरूमा भारतीय धर्मावलम्बीहरू पनि आउने गर्दछन्। पुल निर्माण आवत जावत सहज हुने र पर्यटन क्षेत्रले फड्को मार्ने भन्दै जिल्लाको पर्यटकीय स्थल सतबाँचको सेताम्मे हिउँमा उद्योग वाणिज्य सङ्घले सङ्घर्ष समिति गठन गरेको हो।
मदन भण्डारी राजमार्ग अन्तर्गत उदयपुर सदरमुकाम खण्डमा जारी सडक निर्माण कार्य मापदण्ड विपरीत भएको भन्दै स्थानीयले अवरोध जनाएका छन्। त्रियुगा नगरपालिका 7 चुहाडे क्षेत्रमा सडक कालोपत्रेको काम चौडाइ 11 मिटर हुनुपर्नेमा 10 मिटर मात्र भएपछि स्थानीयले विरोध जनाएका हुन्।
स्थानीयसँग जग्गा लिँदा र आयोजना सम्झौतामा सरकारले 11 मिटर कालोपत्रे गर्ने भनेकामा स्थानीयको आँखा छलेर सडक आयोजना र ठेकेदार कम्पनी ZIEC Sharma लामा जेबी कन्स्ट्रक्सनले मापदण्ड विपरीत काम गरेको हो। चुहाडे चोक आसपासमा करिब 1500 मिटर सडकमा मापदण्ड विपरीत काम गरिएको हो। त्यस क्षेत्र बाहेकका ठाउँमा 11 मिटरको काम हुने तर आफ्नो ठाउँमा 10 मिटर मात्र भएपछि स्थानीयले विरोध जनाएका हुन्। उनीहरूले 11 मिटर नै कालो पत्रे नभई आन्दोलन गर्ने चेतावनी दिएका छन्।
पिच 11 मिटर हुने, तर अहिले जुन पिच थालनी गरेको छ त्यो चाहिँ 10 मिटरमा सीमित गरिएको छ।
11 मिटरको रोड बन्ने, कालो पत्र लाग्ने, अब 15 मिटरको अधिग्रहण गर्ने यस्ता कुराहरू हामीले सुनेका हौँ।
सडक कार्यालय र ठेकेदार कम्पनीले आर्थिक चलखेल गरेर सडक खुम्चाउने काम गरेको आरोप स्थानीयको छ। सडक आयोजना र ठेकेदारले जनताबीच पारदर्शी काम नगरेकाले पनि आर्थिक चलखेलको आशंका गरेका हुन्।
कसरी चलखेल भयो? यो सडक डिभिजनबाटै चलखेल भएको हो कि अब यो ठेकदारले नै केही चलखेल गरेर कम गरेको हो कि?
कालोपत्रे 11 वा 10 मिटर कति हो भन्ने प्रश्नमा सडक आयोजनाबाट खटेका इन्जिनियरहरूको स्पष्ट जवाफ छैन भने ठेकेदार कम्पनीका प्रतिनिधिले 11 मिटर नै हुनुपर्ने भए पनि सडकले 10 मिटर मात्र कालो पत्रे गर्ने निर्देशन गरेको जनाए।
गर्ने कि 10 देखि 11 भन्ने कुरा आइरहेको छ अहिले हैन।
चाहिँ 11 मिटर हो, पछि अब सडकले चाहिँ 10 मिटर बनाउनु भनेको हुनाले त्यो निर्देशन भएको हुनाले चाहिँ 10 मिटर अहिले चाहिँ यो।
11 मिटर सडक कालो पत्रे गर्नुपर्नेमा 10 मिटर मात्र गरिरहँदाखेरि स्थानीयले यसको विरोध गरिरहेका छन्। भोलि 11 मिटर हुनुपर्छ भन्ने उनीहरूको मागसहित यहाँ आवाज उठाइरहेका छन्। जनताको यो चासोलाई सम्बन्धित निकायले चासो दिनुपर्ने र ध्यान दिनुपर्ने जरुरी छ।
रूपन्देहीको सैनामैना स्थित कञ्चन नदी आसपासको क्षेत्रमा गैरकानुनी रूपमा नदीजन्य सामग्री उत्खनन गर्ने क्रम तीव्र भएको छ। स्थानीय तहले प्रतिबन्ध लगाए पनि व्यक्तिगत जग्गाको लाल पूर्जा देखाएर तस्करले सुकुम्बासी बस्तीमा उत्खनन गरिरहेका छन्।
रूपन्देहीको सैनामैना नगरपालिकामा लालपूर्जामा भएको जग्गा देखाएर कञ्चन नदी आसपासको सुकुम्बासी बस्ती रहेको जग्गामा नदीजन्य सामग्रीको उत्खनन भइरहेको खुलासा भएको छ। सालझण्डीको झिमझिमेमा निजी जग्गामा उत्खननको अनुमति लिएर सार्वजनिक जग्गाबाट समेत ढुङ्गा बालुवा निकाल्ने गरिएको हो।
जिल्ला समन्वय समितिले स्थानीय गंगाबहादुर थापाको जग्गामा उत्खननको अनुमति दिएको थियो, तर अवैध उत्खननमा संलग्नहरूले आसपासको सुकुम्बासी जग्गाबाट समेत ढुङ्गा बालुवा निकालिरहेका छन्। जनप्रतिनिधि भने उत्खननका बारेमा प्राविधिकबाट अनुगमन भइरहेको भन्दै जिम्मेवारीबाट पन्छने गरेका छन्।
हामीले सम्पूर्ण जिम्मेवारी चाहिँ नि प्राविधिकलाई दिएको थियो, उहाँहरूको चाहिँ नि अब आउनुभएको रहेनछ। अबदेखि अब हामीले दिएको चाहिँ जति पनि हामीले चाहिँ स्वीकृति दिन्छौँ त्यसको चाहिँ निरन्तर अनुगमन हुन्छ।
नगरपालिकाको प्राविधिक टोली, जनप्रतिनिधि र सञ्चारकर्मीको टोली उत्खनन भएको स्थानमा पुग्दा ठूला उपकरण प्रयोग गरेर उत्खनन भइरहेको फेला परेको छ। जनप्रतिनिधि जस्तै नगरपालिकाका कर्मचारी पनि अनुगमनको काम जिल्ला समन्वय समिति र प्रशासनलाई देखाउने गरेका छन्।
नियमअनुसार जुन जहाँको उत्खनन गर्न पाइँदैन त्यहाँको त्यसरी उत्खनन गरेको पाएरै हामीले चाहिँ माथि पठाएका हौँ, त्यो लेखापढी गरेर अगाडि बढेका हौँ होइन।
अवैध उत्खनन भइरहेको स्थल नजिकै कञ्चन नदी र मानव बस्ती समेत रहेको छ। उत्खनन गरिएको स्थानमा पहिले कञ्चन नदी बग्ने भएकाले त्यहाँ ठूलो मात्रामा ढुङ्गा नदीजन्य पदार्थ रहेको स्थानीय बताउँछन्। अवैध उत्खननले बस्ती नै जोखिममा पर्ने भन्दै स्थानीय चिन्तित छन्।
साताको दोस्रो दिन सोमबार पनि शेयर बजारमा नेप्से परिसूचक घटेको छ। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर घटाएका छैनन्। कर्जामा लगाइएको ब्याजदरका कारण लगानीकर्ता सशङ्कित हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। साताको दोस्रो दिन सोमबार पनि शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै घटेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 8.85 अङ्कले घटेर 1144.27 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 1.81 अङ्कले घटेर 243.28 अङ्कमा बन्द भएको छ। आइतबार 162 कम्पनीको 36,43,74,849 रुपैयाँभन्दा माथिको 12,09,849 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल समूह बाहेक सबै समूहका परिसूचक घटेका छन्। व्यापार विकास बैंक, बैंकिङ, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक घटेका हुन्। नेपाल बैंक लिमिटेडको 2 करोड 71 लाख रुपैयाँभन्दा माथिको कारोबार भएको छ। परिसूचक घटे पनि सेन्ट्रल फाइनान्स लिमिटेडका लगानीकर्ताले झण्डै 4% कमाएका छन्। आँखुखोला जलविद्युत कम्पनी लिमिटेडका लगानीकर्ताहरूले भने झण्डै 5% गुमाएका छन्। बैंक तथा वित्तीय संस्थाले निक्षेपमा ब्याजदर घटाए पनि कर्जामा ब्याजदर घटाएका छैनन्। कर्जामा लगाइएको ब्याजदरका कारण लगानीकर्ता सशङ्कित हुँदा शेयर बजारमा नेप्से परिसूचक घटेको हो। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।